जस्ता पाताको लागि ओडादेखि गाउँपालिकासम्म धेरै पटक धाउँदा समेत अहिलेसम्म नपाएपछि बाध्य भएर खर काटेर घर छाउनु परेको बबई गाउँपालिका 7 स्यानीतराका जङ्गबहादुर घरती बताउनुहुन्छ। उहाँका अनुसार न त सरकारले जस्ता पाता दिन्छ, न त बाघका डरले जंगलबाट सजिलै खर ल्याउन सकिन्छ।
चोटि भएको सर, यो यहाँ घर नाप्दै लग्दै अनि उहाँ गरेको किन आउँछ भनिरहन्छ है, त्यति आउँदैन।
घर नाप्दै लग्दै गर्ने टिन आउँदैन।
जङ्गलतिर जानुपर्छ सर काट्न, बाघ भालुको डर हुन्छ।
जस्ता पाताको लागि धेरै पटक वडा र पालिकामा फर्म बुझाएको भए तापनि अहिलेसम्म नपाउँदा खरको छानोमा बस्न बाध्य भएको तुलसीपुर 19 भित्री स्यालापानीकी तिलसरी बाठा र मिनी बिक बताउनुहुन्छ।
उता फर्म भरेर पनि बुझाएको हो। वडामा बुझायौँ अनि वडाबाट फेरि उता नगरपालिकामा पठाइदिनु भएको थियो, तर अहिले चाहिँ थाहा छैन। अनि उताबाट पनि केही खबर आएको।
50,000 आफूले लगाने हो भने त 50,000 आफूसित भए त आफूले लगाइजाला र अरूसित भन्नै पर्ने छ र। अरू सबैले लगाएर हामी बिहे गर्छौँ।
सुरुमा यो अभियान सञ्चालन हुँदा सरकारले पैसा दिएर स्थानीयले जस्ता पाता किनेर घर छाउने गरेको भए तापनि अहिले आफै जस्ता पाता किनेर लगाउनु पर्ने र त्यसपछि मात्र भुक्तानी दिने व्यवस्था हुँदा धेरै स्थानीयहरू आर्थिक अभावका कारण खरको छानोमा बस्न बाध्य छन्। तुलसीपुर 19 भित्री स्यालापानीका शेरबहादुर राउत।
पैसा अघि पैसा उहाँ हालिदिने गरी उहाँ लिने हाल्ने गरी पहिलो पैसाबाट आफूले किनेर हाल्यो नि, कहिले बिना पैसा त्यस्तै दियो, कहिले अघि पैसा भने दिने भन्ने भयो।
2074 सालमा तुलसीपुर उपमहानगरपालिकाले देशमै पहिलो पटक खरको छानो मुक्त अभियान सुरु गरेको थियो। हालसम्म 800 घर खरमुक्त भइसकेको र करिब 400 घर खरको छानो मुक्त हुन बाँकी रहेको नगर प्रमुख टीकाराम खड्का बताउनुहुन्छ।
हामीले 800 चाहिँ घरहरूलाई खरमुक्त घरहरूको रूपमा त गऱ्यौँ। अझै 400 जति घरहरू हामीसँग देखिन्छन्। नेपाल सरकारको बजेट पनि निकासी नभएर अहिले काम हुन सकेको छैन।
खरको छानोमुनि बसिरहेका नागरिकहरू बर्खामा चुइने पानी र हिउँदमा आगलागीको उच्च जोखिममा बस्न बाध्य छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।